मुनिकोलाई पनि दियो भने एउटा
बाटो मुनिको है
आर्मीको भाइ पानी आउला भनेर
ए
पानी हाल्नु
छ, नभए छोडिदिउँला।
गोला छ।
ऊ त्यो माथिल्लो बाटोमा बस्नु आउनु भएको छ है, अपाङ्गहरू अहिले लैहाल्नु।
एकजनालाई हो के अरे, एकजनालाई हो अर्को त दुई।
ल ल ल ल ल ल ल हात के भयो?
हजुर
ल आउनुहोस्, तपाईँ दिनुहोस्। ल ल ल निरज, निरज आऊ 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 के तिमी पनि त युवा उद्यमी हो, आउन आऊ।
दिनुहोस् दिनुहोस्, ल गरिदिनु कि जानु जानु।
ल
अलिक खै एउटा यहाँलाई दिए हुन्छ ल्याउनु।
ल यसो ग्याप गरेर आउनुहोस् कि,
क्या गरेर ल हजुर दिनु दिनु
ल ल हजुर भयो, यहाँ उता भयो, एउटै परिवार हो।
नदरिकन आउनुहोस् है।
ल भयो दादा, लिएर जानु।
ल जानुहोस्,
ल आऊ आऊ दाइ, हाम्रो ए भयो त,
उहाँ आउँदा होइन, उहाँ आउनुहुन्छ।
भयो भयो,
अब भयो। तपाईँ पनि लिन आउनुपर्ने हो उहाँ बहिनीलाई होइन?
एउटै हो, एउटा किन आउनु त
आउनुहोस् आउनुहोस् निरज दिनु।
आऊ सिरियल
ठिक छ।
यिनी पनि हो,
यिनी पनि रहेछ नि।
यो पनि होला है, यो पनि होला, यो पनि सिङ्गल सिङ्गल, यो
यो फेरि के हो?
सिङ्गल सिङ्गल लिएर है।
डबल डबल।
एकजना आउनुहुन्छ त्यो उहाँलाई भयो।
यहाँ बुवालाई नै उहाँलाई भयो,
यो बुवालाई यसमा के दिने? झोला लिएर आएको
झोला ल्याउनु भएको छ हजुरले। ल झोला राख्नु, त्यहाँ बसेर आरामसित मिलाउनु पर्छ।
हो झोला यो हालिदिनु।
झोलामा
रिङ्गुकै त होइन।
रिङ्कुलाई भित्रै छ के हो? ल ल ल
हजुर यो अब दुब्चातिर गर्ने।
तपाईँ चाहिँ अब हजुरको
हजुर परिवार छत्रकोट गाउँपालिकामा लैदिने हो।
दुईटा ओर्ले नि, दुईटा ओर्ले नि
हुन्छ, ल ल ल ल ल
भगारी चार गर्छन्।
भँगारी चार हुन्छ भने
अब यहीँ गाडीमा हामी चाहिँ जान्छौँ छोड्न।
हुन्छ हुन्छ, ल ल ल ल धन्यवाद।
हुन्छ हुन्छ, यो गाडीमा छोड्न जान्छौँ।
यो यहाँहरूले 2-2.5 लाखको यो चाहिँ राहत वितरण गर्नुभएको, चाहे त्यो बजारकोटको आगलागीमा होस्, चाहे चाहिँ घरको उपचार नपाएर बिरामी हुनेहरूको, पैसा नहुनेहरूको लागि उहाँहरूले एकदमै अमेरिकामा बस्नुहुन्छ, आफ्नो दुःख काटेर उहाँहरूले गर्नुभएको छ।
साबी यहाँ छ भाउजू है। ल साना यहाँ आउनुहोस्।
उहाँका छोरी चाहिँ विष्णु कार्की र छोरी
मिरा कार्की।
मिरा कार्की हरदम यो नेपाल आफ्नो स्वदेशको दुःखमा लाग्नु भएको छ। यसपालि पनि जुन गर्नुभयो यसका लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूले फेरि यहाँ फेरि सासु ससुराले फेरि जाउ नै यस्तो दुःख परेको छ भनेर सूचना दिनुहुन्छ, यसको लागि हामी आभारी छौँ सम्पूर्ण पीडित तर्फबाट। यहाँहरूले पनि आफ्नो केही दुई शब्द छ भने भनिदिनु होला।
हजुर नै हो, त्यति हो।
मैले के भन्नु, म 8 नम्बर वडाको वडा अध्यक्षको हैसियतले यहाँ उपस्थित पत्रकार प्रेम सुनारजी, भर्खरै हामीलाई यो सहयोग प्राप्त अमेरिकादेखि होइन, उहाँहरूको छोरी विष्णु कार्की र
विष्णु कार्की,
मिरा मिरा
मिरा कार्कीका अभिभावकज्यूहरू, हाम्रो युवा उद्यमी पौरखी निरज भाइ, खास गरी यो सामाजिक र सामाजिक कार्य राजनीतिक कुराहरूका विषयमा व्याख्या गरिराख्दाखेरि मलाई अहिलेको यो परिवेशमा के याद आइरहेको छ भने त्यो अनुकूलतामा हामी सामाजिक काममा उद्धत छौँ अथवा अगाडि छौँ अथवा अनुकूल परिस्थितिमा राजनीति गर्ने थुप्रै महानुभावहरू भेट्छौँ, प्रतिस्पर्धामै भिडिरहेको भेट्छौँ। तर खास सामाजिक मान्छे र राजनीतिक मान्छे त्यतिखेर मात्रै पहिचान हुन्छ जतिखेर प्रतिकूल अवस्थामा पनि ऊ निरन्तर रूपमा समाज र जनताको निम्ति लागिरहेको हुन्छ, उनीहरूको निम्ति भिडिरहेको हुन्छ। र यस्तो यो प्रतिकूल अवस्थामा पनि हामीलाई यो सहयोग दिनुहुने अब त्यो ठुलो नेपाली मन विदेशमा भएर पनि निरन्तर नेपालको यो समाजलाई सहयोग गर्नुहुने अमेरिकनमा बसिरहनुभएका उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै अप्ठ्यारोमा सहयोगको अपेक्षा राख्न चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडामा पनि हामीले यस्तै के अरे राहत वितरण कार्यक्रमहरू, दोस्रो चरणको राहत वितरण गरेका छौँ।
दोस्रो चरणको राहत वितरणमा हिजो कति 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 घर धरीलाई गर्नुभयो?
हामीले हिजो मात्रै 200 घर धुरीलाई हामीले दोस्रो चरणको राहत वितरण गरेका छौँ। यो अहिले सम्भवतः यहाँ अहिले भर्खर जतिले लानुभयो उहाँहरू सबै हुनुहुन्थ्यो राहत लिनेमा र कोही पनि भोका नरहौँ यो हाम्रो उद्देश्य हो। र कोही भोका छन् भने हामीलाई पनि त हाम्रो पहुँच, हाम्रो आँखा नपुगेको ठाउँमा यहाँहरूले देखाइदिनु भयो भने हामीले उहाँहरूलाई भोकबाट वञ्चित चाहिँ गराउने छैनौँ र भन्दै फेरि पनि एकपटक पुनश्च यो सहयोगी मनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। सासु ससुरा आफ्नो परिचयसहित।
गोपाल खत्री।
म देवकुमारी खत्री।
धन्यवाद। हामी सम्भवतः ऊ निरज मरासिनजी यहाँ आउनुहुन्छ, एउटा युवा समाजसेवी भन्छु मैले।
देखकुमारी खत्री, म मिरा खत्रीको मम्मी, ज्वाइँ मेरो विष्णु कार्की,
निरजजी, गुल्मीको हकमा सम्भवतः तपाईँ हामी नै पहिलो पटक यसरी चाहिँ राहतमा उत्रेका थियौँ है,
हामीले सुरुवात गरेर चैते दसैँको दिन।
नाति नातिना आर्जु कार्की, एरियन कार्की हुनुहुन्छ
सुरुवात गरेको होइन चैत दिन एउटा। तर कति घटिया मन पनि तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, हेर्नु भएको छ नि
ठिक छ, यसलाई
अमेरिकामा।
होइन? तर त्यस्तो मन पनि हुँदो रहेछन्।
अन्यथा रूपमा लिन आउनु ठिक छ।
आखिर आज हामी न कोही राजनीति गर्ने, न कुनै समाजमा कुनै एउटा प्रतिष्ठा, कुनै समाजसेवीको रूप लिउँला अथवा केही पनि छैन, विशुद्ध मानवीय स्वभाव मात्रै हो हाम्रो। तर यो सम्भवतः बिस्तारै त सबैलाई आवश्यक रह्यो नि होइन र?
आयो, हामीले सुरु गरियो, सबैतिर भए ठिक छ।
हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई।
ए
ए ल ल, उहाँ
एकजना।
हो।